दर्शकबिन, छोरी मात्र हुनुको असंख्य पीडा दाजुभाइ नहुनेलाई थाहा हुन्छ। चाडबाडमा डाको छोडेर रुनुको पीडा हामीलाई थाहा छ।
कुटेर पठाउने, बाटबाटै कुटेर पठाउने, तेरो को छ र बोल्ने, जा स्कुलबाट के स्कुल किन आउँछस् त, अनि घरबाट किन आउँछस् त, जा। यत्रोको दसैँ तिहार आउँछ, सबैको चाडहरू एकदम फुलमाला टिकाले रङ्गिन्छन्, तर हाम्रो कहिले पनि त्यस्तो हुन्न। बहिनी बहिनी मिलेर लगाउँछौँ।
भाइटिका पनि बहिनी बहिनी लगाउनुहुन्छ?
हजुर। अनि मामाको छोरा छ, मामा छोरा लगाइदिन्छौँ।
छ बहिनी छोरीलाई हुर्काउन बा आमाले गरेको सङ्घर्ष हामी छ बहिनीलाई मात्र थाहा छ। दाजुभाइ नहुँदा समाजले हेपेको हेपाई र चेपाइले हामीले पढ्न सकेनौँ सबै दिदीबहिनीले। कान्छी बहिनीलाई पढाएर ठूलो मान्छे बनाउने हाम्रो सपना छ।
बुवा सधैँ बाहिरै बस्नुहुन्थ्यो, हामी प्रायः बुवाको काखमा खुसी भएर खेल्न पनि पाएनौँ, किनकि बुवा बाहिरै बस्नुहुन्थ्यो। अब यति धेरै थियौँ हामी बहिनी बुकाल, अब हामीले पनि अलिअलि भने दुई चार क्लास पनि पढाउनु पर्यो, आँखा देखाइदिनु पर्यो। अनि आमाले अब सबै जिम्मेवारी आमाको काखमै थियो, आमाले गर्नुभयो, जे गर्नुभयो आमाले गर्नुभयो। अब बुवा त बाहिर बाहिर कमाउने।
मैले गायिका बन्ने सपना बोकेको थिएँ, तर पुरा हुन सकेन। बिहेपछि पारिवारिक जिम्मेवारीले कलाकारिता अगाडि बढाउन सकेन, तर बा आमाको सङ्घर्षलाई सधैँ मैले सम्मान गर्छु। हामीलाई सकुशल हुर्काउनु भयो। छ बहिनी छोरीलाई छोरा सम्झेर हाम्रो पालन पोषणमा केही कमी राख्नु भएन। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, मगरात टेलिभिजन लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट यो रमाइलो किसिमको भिडियो सामग्री हामी प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देख्नु भएको एकजना अञ्जना बुढा मगर, जो चाहिँ रोल्पा जिल्लामा जन्मिनु भएको हो, उहाँको दुःख सुखको कथा हामी आजको भागमा प्रस्तुत गर्दैछौँ। घरका छ बहिनी छोरी विभिन्न सङ्घर्ष गर्दै आफूले अक्षर चिन्ने, पैसा चिन्ने र जीवन जिउँदै गर्दा आफ्नो बाटो चिन्न सक्ने अवस्थामा छ बहिनी छोरीले सङ्घर्ष गरेर यो अवस्थामा आउनको लागि कम्तीका चुनौतीहरू थिएनन्। विभिन्न चाडबाडहरू आउँथे, दसैँ आउँथ्यो, तिहार आउँथ्यो। तिहार लगायतका विभिन्न चाडबाडमा दाई भाइ, दाई भाइ बिनाको त्यो खल्लो चाडले सधैँ उहाँहरूको आँखामा आँसु नै आँसु हुन्थ्यो। दिदीबहिनीहरू एकट्ठा भएर रुनु सिवाय अर्को विकल्प हुँदैन थियो भने समाजका केही व्यक्तिहरूले तिमीहरूको अगाडिका मान्छे पनि छैनन्, पछाडिका मान्छे पनि छैनन्, यो संसारमा अंश खान र वंश धान्नको लागि दाइ भाइ चाहिन्छ, तिमीहरूको दाइ भाइ छैन भन्दै हेप्ने समाजलाई हामी केही गरेर देखाउँछौँ भन्ने अठोट चाहिँ उनी छ बहिनीभित्र छ। अहिले छ बहिनी मध्येका पाँच बहिनीको बिहे भइसकेको छ भने एकजना कान्छी बहिनीलाई पढाएर ठूलो मान्छे बनाउने सपना पाँच बहिनीको छ। छोरा र छोरी एउटै हुन् यो समाजमा। तपाईँले आजको दिनमा हेर्नुहुन्छ भने छोरी।
नमस्ते।
हजुरको परिचय दिनुहोस् त सुरुमा।
मेरो नाम अञ्जना बुढा मगर।
अञ्जना बुढा मगर।
हजुर, घर मेरो रोल्पा।
हजुर।
बसे चाहिँ यतै दाङतिर बस्छु।
ए, हजुरले मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर तपाईँसँग कुरा गर्नलाई जोडिएका छौँ। एउटा गीत सुनाइदिनुहोस् त सुरुमा।
त्यति मिठो त गान्न होला, तर प्रायः सबजनाले मिठै गाउनुहुन्छ भन्नुहुन्छ है।
ल।
हो बाबा आमा, गाउँ छोरे घर छोरे, गाउँ छोरे घर छोरे, के लाग्छ र आफ्नैले भर छोरे, करे मैले रूप फेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो।
मन भुलेन अहिलेसम्म?
खै भुल्यो भनौँ कि भुलेन भनौँ, थाहै छैन।
मन गीत सङ्गीतमा तपाईँ चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभयो? यो सोखको लागि गाउनुहुन्छ कि म एल्बम निकाल्छु, म पनि कलाकार बन्छु, अरू जस्तै स्टेजमा गएर गाउँछु भन्ने इच्छा छ तपाईँको?
मेरो हुन त बच्चैदेखि म गाउँछु भनेर, अहिले अलि भोइस नै चेन्ज भएको छ, किनकि अब पराई घर गइसकेपछि हुन्न नि त है। पहिला माइत घरमा बसे जस्तो हुन्न, त्यस कारणले पराई घर गइसकेपछि मैले त्यति पनि गाइनँ। त्यस कारणले मेरो भोइस पनि अलि दबेको छ। मैले बच्चैदेखि भन्थेँ कि मेरो आमा बुवालाई, म कलाकार बन्छु, म गायिका बन्छु भन्ने, तर आमा बुवाले यस्तो क्षेत्रमा लाग्नुहुन्न भनेर भन्नुहुन्थ्यो। त्यही भएर हजुर, त्यही भन्नुहुन्थ्यो।
ए, गीत गाउनुहुन्न, बिग्रिन्छन् छोरी मान्छे भन्नुभयो।
त्यही भएर म चाहिँ अब बिहे गरेर पराई घर गइसकेँ, पछि ठुलो हुँदै गरेँ।
ए, पराई घरमा गइसकेपछि कतिको गाउनुभयो गीत?
पराई घरमा गइसकेपछि त्यस्तै हो, अब मेला पाखा कहिलेकाहीँ यताउता घाँस दाउरा भङच्याङ चौतारी गर्दाखेरि चाहिँ गाइन्थ्यो है।
हजुर
अब तिजमा चाहिँ नाचगान अलिअलि हुन्थ्यो।
हजुर। अब गीत गाउने मान्छेको त घर झगडा भए पनि श्रीमानलाई गीत गाएर फकाउने होइन, त्यो हुन्छ अरे नि त।
हो नि।
तपाईँले कतिको गाउनुभयो?
मैले गाउँथेँ गाउन त, तर त्यति मेरो श्रीमान त्यति वास्ता गर्नुहुन्न यस्ता कुरामा, यस्ता कुरामा त्यति वास्ता गर्नुहुन्न।
ए ए ए भन्नाले तपाईँले गीत गाइरहँदा त्यस्तो गम्भीर पनि हुनुहुन्न, ध्यान दिनुहुन्न,
उहाँले पनि दिनुहुन्न, मैले पनि त्यति
गाउनुहुन्न।
त्यति गाउन्न।
तपाईँले 24 घन्टा टिकटक लाइभ बस्छु भन्नुभयो, भन्नाले लाइभमै बस्नुहुन्छ?
हजुर, लाइफमै बस्छु।
कति कमाउनु भयो टिकटक लाइभमा त पैसा कमाइनुहुन्छ अरे?
होइन, यस्तो म मेरो मतलब मेरो खोलिनँ कि अरूको लाइफमा चाहिँ रमाउने।
ए ए तपाईँ गेस्टको रूपमा जानुहुन्छ?
हजुर, एक दुई दिन त खोल्या पनि थियो मैले, तर तिजमा चाहिँ अलिअलि कपडा पनि सिलाउने, त्यसमा अलिअलि नाचो देखाउने, डान्सहरू देखाउने पनि गरेँ।
ए ए ए हजुर। ए
तर त्यहाँदेखि मेरो बुढाले छोडिदियो यो काम भनेर भनिरहनुहुन्थ्यो, छोड्दैन म भनिदिएँ। अनि पछि त्यत्तिकै म टिकटकै खोलिनँ, अरूको लाइफमा चाहिँ धेरै रमाउँछु।
ए ए ए भन्नाले तपाईँ रहरको लागि सानैदेखिको तपाईँको इच्छालाई परिपूर्ति गर्नको लागि टिकटक लाइभ गीत गुनगुनाउने गर्नुहुन्छ। अनि व्यवसाय चाहिँ के गर्नुहुन्छ यहाँ बसेर?
व्यवसाय चाहिँ त्यही हो, अब कपडाहरू सिलाउँछु अलिअलि, हल्का हल्का कपडाहरू सिलाउने, घरमै छ मेसिनहरू है।
हजुर।
त्यहाँबाट फेरि उता उहाँ मेरो सुन्दर दाइले धेरै हृदयदेखि सम्झिन चाहन्छु, उहाँ सुन्दर दाई र म यस्तै फेसबुकबाट भेट भयौँ। भेट भइसकेपछि उहाँ सुन्दर दाइले पनि भन्नुभयो कि बहिनी तपाईँको रहर छ, इच्छा छ भने यस्तो गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। र म भावीको लेखान्त कलाकार टिमसँग पनि जोडिएर खेलेँ।
ए, सुन्दर भन्नाले
सुन्दर बाबु मायालु उता गरी गएको हुनुहुन्छ नि।
ए ए भन्नाले भावीको लेखान्त भूषालले निर्माण गरिराख्नु भएको, त्यसमा पनि खेल्नुभयो।
हजुर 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 हजुर। मैले देखाउने ठाउँ चाहिँ कति पनि पाएको छैन र पाए पनि छैन आजसम्म।
ए, तपाईँको घर चाहिँ रोल्पा जिल्लामा होइन?
हजुर, रोल्पा जिल्ला मेरो घर।
रोल्पा जिल्ला कुन ठाउँ?
रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका, परुमारा जन्मथली भन्छन्, चिन्ने बानी मेरो जन्मथली चाहिँ।
हजुर। ए, चिन्नेपानी। कति वर्ष हुनुभयो अहिले तपाईँ?
अहिले म 28 वर्ष भएँ।
28 वर्ष हुनुभयो।
हजुर, 28 वर्ष भएँ।
पारिवारिक रूपमा तपाईँलाई यो सपोर्ट थियो कि थिएन सानोमा? अघि थिएन भन्नुभयो।
अब यस्तो, अब आमा बुवाले मैले त धेरै चासो गरेको थिएँ, तर आमा बुवाले चाहिँ मैले अब रेडियोमा पैसा हालेर फोन गर्दा रेडियोमा फोन गर्छ गाउँछु भन्दाखेरि नि ए पैसा छैन छोडिदे भन्ने क्या। फेरि त्यसमाथि बहिनी बहिनी छोरी बगाल माथि थियौँ नि त, दाइ भाइ कोही थिएन कमाउने, त्यही भएर होला सायद फोन गर्दाखेरि।
ए ए ए कति कति बहिनी हुनुहुन्थ्यो तपाईँ?
हामी 6 बहिनी छौँ।
6 बहिनी। छोराहरू हुनुहुन्न?
नै हुनुहुन्न।
अब छोरी छोरी भएको धेरैले भन्नुहुन्छ छोरा चाहिन्छ यो समयमा अथवा यो जमानामा एउटा छोरा त चाहिन्छ भनेर मान्छेले भनिरहँदाखेरि तपाईँहरूको परिवारमा त्यो कुराहरू आयो कि आएन? कहिलेकाहीँ दाइ भाइ भइदिएको भए हुन्थ्यो भन्ने जस्ता अथवा केही अपहेलनाको कुराहरू तिनी भयो कि भएन?
अब त्यस्तो त किन नहुनु, गाउँ समाजले पनि अलिकति यसको त छैन, दाइ भाइ छैन, के अरे यसले त कसले के गर्छ, यसको अवसर नि कोही छैन, पैसा नि कोही छैन भनेर नि धेरैले भन्नुभएको थियो। अनि भन्ने पनि गर्नुभयो, यसको त गैरी गयो पनि भन्नुभयो है। तर पनि के गर्नु, अब आमा बुवाले भन्न त भन्नुहुन्थ्यो, नभएको होइन, दुईवटा त बाँकी हुन् भनेर भन्नुहुन्थ्यो, तर हामीले त देखेनौँ भएकोले अब गर्वै गएको।
ए ए सानोमा बित्नुभयो। ए ए भन्नाले अब तपाईँहरू 6 बहिनी छोरीहरू, अनि बुवाले के गर्नुहुन्थ्यो?
हजुर, 6 बहिनी छोरीहरू छौँ।
बुवा आमाले
अब बुवा आमा त त्यस्तै, अब हामी काम गरेर खाने, खेती किसानी।
खेती किसानी गर्ने।
बुवा सधैँ बाहिरै बस्नुहुन्थ्यो, हामी प्रायः बुवाको काखमा खुसी भएर खेल्न पनि पाएनौँ, किनकि बुवा बाहिरै बस्नुहुन्थ्यो। अब यति धेरै थियौँ हामी बहिनी बगाल, अब हामीले पनि अलिअलि भए पनि 2-4 क्लास पनि पढाउनु पर्यो, आँखा देखाइदिनु पर्यो।
ए
अनि आमाले अब सबै जिम्मेवारी आमाको काखमै थियो, आमाले गर्नुभयो, जे गर्नुभयो आमाले गर्नुभयो। अब बुवा त बाहिर बाहिर कमाउने, पैसा सैसा पठाउने त्यस्तै गर्नुभयो।
तपाईँहरू 6 बहिनी मध्ये सबैको बिहे भयो अहिले?
हामी सबैको बिहे भयो, एउटा कान्छी बहिनी चाहिँ छ।
ए, पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
कान्छी बहिनी अहिले 14 वर्षको भयो, 7मा पढिरहेछ।
ए, 7मा पढाइराख्नु।
हजुर, मैले नै पढाइरहेको छु बहिनीलाई नै।
ए, 6 बहिनी छोरीहरू हुनुहुन्थ्यो, जसोतसो बुवा आमाले केही अङ्गभङ्ग हुन दिनु भएन, हुर्काउनु भयो होइन, छोराकै अधिकार दिनुभयो सबै। खुसी हुनुहुन्छ बुवा आमा छोरीहरूको कार्य देखेर?
बुवा आमा खुसी हुनुहुन्छ। अब के गर्नु त नि, छोरी पनि छोरा नै हो भन्नुहुन्छ।
ए।
बुवा आमा खुसी नै हुनुहुन्छ।
अनि समाजबाट कहिलेकाहीँ तपाईँहरूले अथवा बुवा आमाले असन्तुष्टिका कुराहरू यसो भने यसो भने भन्ने, छोरा त भएन तिमीहरूको, छोरी मात्रै भयो भन्ने किसिमका कुराहरू सुन्नु पर्यो कि परेन?
अब तिहारको बेला त अब बाहिर मान्छेले, मैले पनि पढिरहेको थिएँ, 5 क्लासमा पढिरहेको थिएँ। पढ्दा पढ्दै यस्तै बाटोमा कहिले पिट्ने, तेरो को छ र भन्ने। अब दिदी चाहिँ बिहे, दिदी चाहिँ घरको काम गर्ने भयो, दिदीले एक क्लास पनि पढ्न पाइनँ है।
ए
भनेपछि म स्कुल जान्थेँ, स्कुल जाँदाखेरि भन्नुहुन्थ्यो, यस्तै साथीहरूले भन्थ्यो कि तेरो को छ र, अनि तेरो अघि बोल्ने पनि कोही छैन, पछि बोल्ने पनि कोही छैन, हेर हाम्रो दाइ छन्, भाइ छन्, दिदी छन् भनेर देखाउने त्यस्तो गर्थे। मैले धेरै हेला गरेँ। अनि हेला गरेर बाटो बाटो फर्काए पनि म धेरैचोटि फर्केँ पनि स्कुलबाट। त्यस कारणले मैले स्कुल पनि पढ्न पाइनँ। स्कुलमा त कहिले कपी पनि हुन्थेन, कहिले कलम पनि हुन्थेन।
भन्नाले त्यस्तो अवस्था, 6 बहिनी छोरीहरू हुनुहुन्थ्यो, मान्छेको अपहेलना त सहनै पर्ने थियो, त्यसमा पढ्ने अवस्था वातावरण पनि थिएन त्यस्तरी होइन?
अब स्कुल जान्थेँ, साथीहरूले मैले एकदम कुटेर पठाउँथेँ कि, कुटेर पठाउने, बाटै कुटेर पठाउने, तेरो कसरी बोल्ने, जा स्कुलबाट, के स्कुल किन आउँछस् त, अनि घरबाट किन आउँछस् त, जा हाम्रो स्कुल हो भन्ने त्यस्तो गर्थे कि मैले। बच्चाहरूले सबै साथीहरूले त्यही भन्थे। मैले त्यही पनि म सुरु सुरु सानोमा यति टाढो बाटो पनि थिएन, सुरु सुरु हिँड्थेँ, मेरो बाटो हिँड्थेँ, एक्लै हिँड्थेँ, म प्रायः एक्लै हिँड्थेँ। त्यही पनि 5सम्म जसो तसो मैले 5सम्म पनि पढेँ। अनि 5सम्म पढिसकेपछि म अब सानै उमेरमा बिहे भयो। अनि कहिले काठमाडौँ, कहिले कता इट्टा भट्टामा पनि धेरै काम गरेँ, लगभग 1-2 वर्ष जति काम गरेँ होला। अनि त्यसपछि मेरो बिहे भयो। अनि साइली बहिनी, काइली बहिनीले इट्टा भट्टामा काम गरे। अनि मेरो बिहे भइसकेपछि त अब हामी
भन्नाले सानैदेखि सङ्घर्ष गर्नु पर्यो होइन छोरीहरूलाई?
सानैदेखि दुःखमै हुर्केको हामी।
ए,
यत्रोको दसैँ तिहार आउँछ, सबैको चराहरू एकदम फुलमाला टिकाले रङ्गिन्छन्, तर हाम्रो कहिले पनि त्यस्तो हुन्न। बहिनी बहिनी मिलेर लगाउँछौँ।
भाइटिका पनि बहिनी बहिनी लगाउनुहुन्छ?
हजुर, अनि मामाको छोरा छ, मामा छोरा लगाइदिन्छौँ।
ए, यो चाडबाड आउँछ त्यति बेला त भाइको महसुस तपाईँहरूलाई भाइको कमीको महसुस त हुन्छ नै, तपाईँहरूलाई झन् पीडा दिन्छ त्यो चाडले।
हजुर, यो पापी दसैँ तिहार नआए पनि हुन्थ्यो होला भन्ने जस्तो लाग्छ हामीलाई त।
बहिनीलाई त अब तपाईँहरूले त अब परिस्थितिले भनौँ पढ्न पाउनु भएन, बहिनीलाई चाहिँ मैले पढाइरहेको छु भन्नुभयो, के बनाउने विचार गर्नुभएको छ बहिनीलाई पढाएर?
अब बहिनीले राम्रोसँग पढेपछि राम्रोसँग पढ भनिरहेको छु। बहिनीले राम्रोसँग पढिसकेपछि दुनियाँको अगाडि एकदम दुनियाँले यस्तो भयो उस्तो भयो भनेर हामीले धेरै छिछि दूर दूर गर्थे। राम्रोसँग पढेपछि तैँले, किनकि अब सानो भए नि जागिर खाएपछि नि राम्रो होला र तैँले राम्रोसँग पढिछस् भने हामी सबै बहिनी बगालले पैसा उठाएर राम्रोसँग पढाउने, पढ्ने चाहिँ तेरो जिम्मा, तर हामीले पढाउँछौँ पनि। अनि पढे नपढ्ने तेरो इच्छा, सकेसम्म पढ्नै पर्छ, हाम्रो जस्तो जिन्दगी नबना नि, पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर मैले भनिरहेको छु। बहिनीले पनि हुन्छ हुन्छ त भन्छ, त्यही पनि अब 13-14 वर्ष भइसक्यो, उसको पनि पढाइ बिचमा गायब भयो। मेरो राइली बहिनी चाहिँ सधैँको बिरामी हो। फेरि राइली बहिनी अलि सधैँ बिरामी भइरहन्छ क्या। अनि त्यसले जति उपचार गर्ने, 2-3 वर्ष आमा बुवाले इन्डियातिर लगेर उपचार पनि गर्नुभयो, त्यही पनि ठिक भएको छैन, अझै पनि ठिक छैन। ती पनि बिहे गरेर पराई घर गइसकेको छ। त्यही भएर
सबैको बिहे भयो, एकजना बहिनीको भएको छैन। बहिनीलाई चाहिँ तपाईँहरूले पढाएर एउटा सरकारी जागिरी खाने सम्मको बनाउने चाहिँ तपाईँहरूको चाहना छ।
हजुर।
अब ठिकै छ, एकदम एकदम यो चाहिँ भावुक माहौल पनि भयो। तपाईँले आफ्ना बचपनका कुराहरू, आफूमाथि भएका विभिन्न अब छोरा नहुँदाको अथवा छोरी छोरी हुनुको पीडा पनि तपाईँले व्यक्त गर्नुभयो। यो एकदमै असह्य पीडा पनि हुन्छ मान्छेलाई दसैँ तिहारको बेलामा, भाइको महसुस हुन्छ होला तपाईँलाई। अब थोरै तपाईँ त अभिनय पनि गर्नुभएको छ, लेखान्त सिरियलदेखि लिएर गीत पनि राम्रै गाउनुहुन्छ।
थोरै तपाईँसँग एउटा अभिनय हेरौँ तपाईँको एउटा है।